हेलो, नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईँहरू हेर्दै हुनुहुन्छ टेक्निकल ब्रदर्स च्यानल। र आज चाहिँ हामी स्यामसङ ग्यालेक्सी M15 5G को चाहिँ अनबक्सिङ गर्न गइरहेको छौँ। स्यामसङ ग्यालेक्सी M15 5G चाहिँ एउटा मिड रेन्ज सिरिजको फोन रहेको छ। एम सिरिजमा चाहिँ सबैभन्दा मेन हाइलाइटिङ पोइन्ट भनेको यसको ब्याट्री ब्याकअप जहिले पनि स्यामसङको एम सिरिजमा चाहिँ राम्रो हुन्छ। एउटा म्यासिभ ब्याट्री भनेर चाहिँ स्यामसङको एम सिरिज चिनिरहेको छ। र यसमा पनि हामीले 6000 एमएचको ब्याट्री पाउँछौँ। यसको प्राइस एन्ड भेरिएन्टको बारेमा हामी तपाईँहरूलाई भन्ने छौँ, यसको स्पेक्सको बारेमा पनि हामी तपाईँहरूसँग कुरा गर्नेछौँ। त्योभन्दा अगाडि यसको क्विक अनबक्सिङ गरेर हेरौँ बक्समा हामीले के के पाउनेछौँ। यो रहेछ स्यामसङ ग्यालेक्सी M15 5G को बक्स, जुन चाहिँ स्लिम बक्स रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र स्यामसङको अहिलेको हरेक मोडलहरूमा चाहिँ चार्जर बक्समा आउँदैन, तपाईँहरूले छुट्टै चार्जर किन्नुपर्ने हुन्छ। तर स्यामसङले चाहिँ अहिले नयाँ मोडलहरूमा चाहिँ चार्जर फ्री गरिदिएको छ, त्यो कारणले गर्दाखेरि छुट्टै चार्जर चाहिँ किन्नु चाहिँ पर्दैन, तर बक्समा चाहिँ चार्जर हामीले पाउँदैनौँ। र अब चाहिँ हामी यसलाई अनबक्स गर्छौँ। र बक्स चाहिँ खोल्ने बित्तिकै चाहिँ फर्स्टमा हामीले एउटा व्हाइट कलरको सानो बक्स पाउँछौँ, जुन चाहिँ त्यसमा भित्र हामीले पाउनु भनेको टाइप सी टाइप सी एउटा केबल व्हाइट कलरको, त्यसपछि एउटा युजर गाइडहरू रहेको छ। अनि त्यसपछि त्योभन्दा मुनि चाहिँ हामीले फोन पाउँछौँ, जुन चाहिँ एउटा पेपरमा ऱ्याप गरिएको छ। र फोन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ ब्लू कलरको फोन रहेको छ। त्योभन्दा बाहेक बक्समा हामीले केही पनि पाउँदैन, एउटा सिम इजेक्टर पिन पाउँछौँ, त्यति हो होइन। अब सबै कुरालाई साइडमा राखेर फोनलाई चाहिँ हामी बुट गर्छौँ। र फोनलाई बुट गर्नुभन्दा अगाडि यसको पोर्ट्स एन्ड बटनको कुरा गर्नुपर्दा मुनिपट्टि टाइप सी पोर्ट पाउँछ, त्यसमा साइडमा स्पिकर ग्रिल, अर्को साइडपट्टि चाहिँ तपाईँको 3.5 mm headphone jack, primary microphone पनि पाउँछौँ हामीले मुनिपट्टि नै। र यसको चाहिँ राइट साइडपट्टि हेर्नु चाहिँ पावर बटन, त्यसकै माथिपट्टि फिङ्गरप्रिन्ट सेन्सर, त्योभन्दा माथिपट्टि volume up and down button, र टप साइडमा चाहिँ हामीले सेकेन्डरी माइक्रोफोन पाउँछौँ। र यसको तपाईँको लेफ्ट साइडपट्टि हेर्ने हो भने चाहिँ सिम ट्रे पाउँछ र सिम ट्रे चाहिँ हामी चेक गर्छौँ यसमा के छ, डेडिकेटेड SD card slot छ कि छैन भनेर होइन। यो चाहिँ तपाईँको हाइब्रिड स्लट रहेको छ। स्यामसङ M15 5G को चाहिँ प्राइस एन्ड भेरिएन्टको कुरा गर्ने हो भने यो चाहिँ नेपाल मार्केटमा एउटै भेरिएन्टमा आउँछ, जुन चाहिँ 6 GB RAM 128 GB variant. र प्राइस हेर्ने हो भने चाहिँ हामीले जम्मा 26,000 प्राइसमा पाउँछौँ। र यो चाहिँ एउटा 5G phone रहेको छ। र नेपाल मार्केटमा अरू ब्रान्डको फोन हेरिकन चाहिँ स्यामसङ M15 5G मात्र एउटा यस्तो मोडल हो जुन चाहिँ कम प्राइसमा 5G चाहिँ यसले दिइरहेको छ। स्यामसङ M15 5G को चाहिँ डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ यो फोन अलिकति सानो लाग्छ, साइज पनि सानो छ, 6.5 इन्च मात्र स्क्रिन साइज रहेको छ होइन। र FHD प्लसको डिस्प्ले रहेको छ, यसमा चाहिँ 120 हर्ट्जको रिफ्रेस पनि पाउँछौँ हामीले। 800 निट्सको चाहिँ पिक ब्राइटनेस छ। र यसको चाहिँ तपाईँको जुन डिस्प्लेको बेजल्सहरू चाहिँ अलिकति मोटो छ as compare to other brands यो प्राइस सेगमेन्टमा आउने फोन हेरिकन चाहिँ। र वाटर ड्रप नच डिस्प्ले रहेको छ। र पछाडिपट्टिको डिजाइन चाहिँ यसमा तपाईँहरूले अलिकति त्यो चेक लाइन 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 टाइपको डिजाइन देख्न सक्नुहुन्छ ब्याक प्यानलमा। एकदम ग्लसी भएको कारणले गर्दाखेरि चाहिँ हातको प्रिन्टहरू चाहिँ एकदमै छिटो बसिरहेको हुन्छ यसमा चाहिँ होइन, त्यो एउटा नराम्रो लाग्यो मलाई यसको। र पछाडिपट्टिको तपाईँको जुन प्लास्टिक प्यानल भएको कारणले गर्दाखेरि चाहिँ स्क्र्याचेसहरू लाग्ने चान्सेस एकदमै हाई हुन्छ यो फोनमा चाहिँ। र यो फोनको चाहिँ वेट पनि अलिकति हेभी फिल हुन्छ, यसमा चाहिँ तपाईँहरूले 196 ग्रामको वेट पाउनुहुन्छ, जुन चाहिँ यो प्राइस सेगमेन्टमा आउने अरू फोन हेरिकन चाहिँ अलि हेभी छ फोन हातमा लिँदाखेरि। र फोन मोटो पनि छ, किनभने यसमा चाहिँ हामीले 6000 एमएचको चाहिँ ब्याट्री पाउँछौँ, त्यो कारणले गर्दाखेरि फोन अलिकति मोटो पनि फिल हुन्छ। र यसको चार्जिङ सपोर्ट चाहिँ यसले 25 वाटसम्म गर्छ, जुन चाहिँ फास्ट चार्जर नै रहेको छ, यसको चार्जिङ स्पिड पनि राम्रो छ होइन। यो फोनको क्यामेराको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले ब्याकमा ट्रिपल सेटअप पाउँछौँ, जुन चाहिँ 50 मेगापिक्सलको मेन सेन्सर रहेको छ, 5 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको चाहिँ म्याक्रो पाउँछौँ हामीले ब्याक साइडमा पनि। फ्रन्टमा चाहिँ हामीले 13 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउँछौँ। यसको फ्रन्ट ब्याक दुवै क्यामेराबाट चाहिँ हामीले भिडियो रेकर्डिङ चाहिँ 1080p 30 एफपिएसमा मात्र गर्न सक्छौँ र यसमा चाहिँ EIS को सपोर्ट पनि छ। यो फोनमा चाहिँ हामीले सिङ्गल स्पिकर पाउँछौँ, जुन चाहिँ लाउड स्पिकर छ होइन, तर तपाईँको ड्युल स्पिकर चाहिँ यसमा हामीले पाउँदैनौँ, जुन चाहिँ यो प्राइस सेगमेन्टमा रेडमीको नोट 13मा हामीले ड्युल स्पिकर पाइरहेका हुन्छौँ, यसमा चाहिँ हामीले स्पिकर क्वालिटी चाहिँ राम्रो पाउँदैनौँ। फिङ्गरप्रिन्ट साइड माउन्टेड छ, त्यसले गर्दाखेरि फिङ्गरप्रिन्ट फास्ट नै छ होइन, त्यस्तो तपाईँहरूलाई डिले भएको फिल चाहिँ हुँदैन, फिङ्गरप्रिन्ट वाइज चाहिँ राम्रो छ। र पर्फर्मेन्स वाइज पनि यो फोन चाहिँ राम्रो छ, यो प्राइस सेगमेन्टको आउने फोनहरू हेरिकन चाहिँ अरू ब्रान्डको कम्पेयरमा यसमा चाहिँ पर्फर्मेन्स राम्रो छ भन्न मिल्छ, किनभने यसमा हामीले डाइमेन्सिटी 6100 प्लस भन्ने चिपसेट पाउँछौँ, जुन चाहिँ स्यामसङले स्यामसङ A15 5Gमा युज गरेको चिपसेट रहेको छ। र चिपसेट वाइज पनि एकदमै राम्रो छ भन्नुपर्ने हुन्छ, यो प्राइस सेगमेन्टको लागि चाहिँ एउटा पावरफुल फोन भन्न सक्छौँ हामीले चिपसेट वाइज, एउटा त्यो राम्रो भयो यसमा। र ब्याट्री ब्याकअप वाइज पनि एकदमै राम्रो छ, 6000 एमएचको ब्याट्री रहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो फोन चाहिँ एउटा डिसेन्ट पर्फर्मेन्स दिने र एउटा गुड ब्याट्री ब्याकअप भएको फोन चाहिँ भन्न सक्छौँ हामीले यसमा। र क्यामेरा क्वालिटी वाइज पनि राम्रो छ, मेन सेन्सर तपाईँको 50 मेगापिक्सल भए तापनि क्यामेरा क्वालिटी चाहिँ राम्रो छ।
यो फोनको सफ्टवेयरको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले Android 14 out of the box पाउँछ, जुन चाहिँ यो प्राइस सेगमेन्टमा कुनै पनि ब्रान्डले नयाँ मोडलमा दिइरहेको छैन, जुन चाहिँ स्यामसङले दिन्छ। त्यही भएर स्यामसङको सफ्टवेयरमा चाहिँ स्यामसङ जहिले पनि अलिकति अगाडि नै हुन्छ। Android 14 out of the box पाउँछौँ र हामीले यसमा चाहिँ मेजर अपग्रेड 3 इयर्सको पाउँछौँ, जुन चाहिँ मिड रेन्जको फोनहरूमा कुनै पनि ब्रान्डले दिँदैन होइन। त्यो कुरा एकदमै राम्रो छ। सफ्टवेयर वाइज त स्यामसङ जहिले पनि अगाडि हुन्छ र यसको सफ्टवेयर पनि राम्रो छ, क्लिनै छ युआई। त्यस्तो धेरै एक्स्ट्रा एप्लिकेसनहरू चाहिँ हामीले फोनमा पाउँदैनौँ। सफ्टवेयर बगहरू पनि त्यस्तो खासै हामीले स्यामसङ फोनमा चाहिँ देख्दैनौँ होइन। त्यो कुरा सफ्टवेयर वाइज चाहिँ स्यामसङ एकदमै राम्रो देखिन्छ यहाँ।